जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम। साम्ब सदा शिवको जय जय होस्, भुवनेश्वरी देवीको जय जय होस्, वैष्णवी देवीको जय जय होस्। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। श्रीमद्देवी भागवत महापुराण अन्तर्गत सप्तम स्कन्धभित्र पर्ने 37औं अध्याय देवी गीताको पाठ गर्न गइराखेको छु। यसमा भगवती द्वारा आफ्ना श्रेष्ठ भक्तिको वर्णन गर्नुभएको छ। हिमालय भन्दछन्, हे अम्ब, हजुर मलाई हजुरको तो भक्ति बताइदिने कृपा गर्नुहोस्, जुन भक्तिद्वारा अपरिपक्व वैराग्यवाला मध्यम अधिकारीलाई पनि सुगमतापूर्वक ज्ञान हुन जाओस्। देवी भन्नुहुन्छ, हे पर्वतराज, हे सत्तम, मोक्ष प्राप्तिको साधनभूत कर्मयोग, ज्ञानयोग र भक्तियोग यी मेरा तीन मार्ग प्रसिद्ध छन्। यी तीनमा पनि यो भक्तियोग सर्वथा सुलभ हुनु, बाह्य साधनहरूबाट निरपेक्ष केवल मनबाट सम्पादित हुने र शरीर तथा चित्त आदिलाई पीडा नपुर्याउने भएका कारण सरलतापूर्वक गर्न सकिन्छ। यी तीनमा पनि यो भक्तियोग सर्वथा सुलभ हुनु, बाह्य साधनहरूबाट निरपेक्ष केवल मनबाट सम्पादित हुने र शरीर तथा चित्त आदिलाई पीडा नपुर्याउने भएका कारण सरलतापूर्वक गर्न सकिन्छ। मनुष्यहरूका गुण भेद अनुसार त्यो भक्ति पनि तीन प्रकारको बताइएको छ। जुन मनुष्य डाह तथा क्रोधले युक्त भएर दम्भपूर्वक अरूलाई सन्तप्त पार्ने उद्देश्यले भक्ति गर्दछ, त्यसको त्यो भक्ति तामसी हो। हे पर्वतराज, सर्वदा हृदयमा कामनाहरू राख्ने, यश चाहने तथा भोगको लोलुप जो मनुष्य पर पीडाबाट रहित भएर मात्र आफ्नै कल्याणका लागि ती ती फलहरूको प्राप्तिका लागि अत्यन्त भक्तिपूर्वक मेरो उपासना गर्दछ, साथै त्यो मन्दमती भेद बुद्धिका कारण म भगवतीलाई आफूदेखि भिन्न सम्झन्छ, त्यसको त्यो भक्तिलाई राजसी भनिन्छ। हे नग, यो मनुष्य आफ्नो पाप धुनका लागि आफ्नो कर्म परमेश्वरलाई अर्पित गर्दछ र वेदको आज्ञा अनुसार मैले प्रतिदिन त्यही वेद निर्दिष्ट कर्म अवश्य गर्नुपर्दछ, यस्तो मनमा निश्चय गरी सेव्य सेवकको भेद बुद्धिको आश्रय लिएर मेरो प्रसन्नताका लागि कर्म गर्दछ, त्यस मनुष्यको त्यो भक्ति सात्विकी हो। सेव्य सेवकको भेद बुद्धिको सहारा लिएर गरिएको त्यो सात्विकी भक्ति पराभक्तिको प्राप्ति गराउने सिद्ध हुन्छ। पहिला बताइएको तामसी र राजसी यी दुवै भक्तिलाई पराभक्तिको प्राप्तिको साधन मानिँदैन। अब म पराभक्तिको वर्णन गर्दैछु, तपाईँ त्यसलाई सुन्नुहोस्। नित्य मेरा गुणहरूको श्रवण र मेरा नामहरूको सङ्कीर्तन गर्नु, कल्याण एवं गुणस्वरूप रत्नहरूको भण्डार म भगवतीमा तेल धारा झैँ आफ्नो चित्त सर्वदा लगाइराख्नु, कुनै प्रकारको उद्देश्यको भावना कहिल्यै हुन नदिनु, सामीप्य, सारिष्ट, सायुज्य र सालोक्य मुक्तिहरूको कामना नहुनु, यी गुणहरूले युक्त जो भक्तले मेरो सेवाभन्दा ठुलो कुनै पनि वस्तुलाई कहिल्यै श्रेष्ठ सम्झँदैन र सेव्य सेवकको उत्कृष्ट भावनाको कारण मोक्षको पनि आकांक्षा राख्दैन। परम भक्तिका साथ सावधान भएर जो मेरै ध्यान गरिरहन्छ, ममा तथा आफूमा भेद बुद्धि छोडेर अभेद बुद्धि राख्दै मलाई नित्य जान्दछ, सबै जीवमा मेरै रूपको चिन्तन गर्दछ, जस्तो प्रीति आफूप्रति हुन्छ त्यस्तै अरूमा पनि राख्दछ। चैतन्य परब्रह्मलाई समान रूपले सर्वत्र व्याप्त सम्झेर कसैमा पनि भेद गर्दैन। हे राजन, सर्वत्र विद्यमान सबै प्राणीहरूमा म सर्वरूपिणीलाई विराजमान जानेर मलाई नमन तथा पूजन गर्दछ। चाण्डालसम्ममा मेरै भावना गर्दछ र भेदको परित्याग गरी कसैसित पनि द्रोह भाव राख्दैन। हे प्रभु, जो मेरा स्थानहरूको दर्शन, मेरा भक्तहरूको दर्शन, मेरा शास्त्रहरूको श्रवण तथा मेरा तन्त्र मन्त्रहरू आदिमा श्रद्धा राख्दछ। हे पर्वतराज, जो म प्रति प्रेमले आकुल चित्तवाला, मेरो निरन्तर चिन्तन गर्दै पुलकित शरीरवाला, प्रेमका आँसुहरूले परिपूर्ण नेत्रवाला तथा कण्ठ गदगद हुनाले अवरुद्ध वाणीवाला भएर जगतलाई उत्पन्न गर्ने तथा सबै कारणहरूको कारण म परमेश्वरीको अनन्य भावले पूजा गर्दछ, जो मेरो नित्य तथा नैमित्तिक सबै दिव्य व्रतहरूलाई धनको कृपणताबाट रहित भएर भक्तिपूर्वक नित्य गर्दछ। हे भूधर, जो स्वभावले नै मेरो उत्सव हेर्ने अभिलाषा राख्दछ तथा मेरा उत्सवहरूको आयोजना गर्दछ तथा जो अहंकार आदिबाट रहित तथा देह भावनाबाट विहीन भएर उच्च स्वरमा मेरा नामहरूको कीर्तन गर्दै नृत्य गर्दछ र प्रारब्धद्वारा जे जस्तो गरिन्छ त्यो त्यस्तै हुन्छ, यसैले आफ्नो शरीरको रक्षा आदि गर्नमा पनि कुनै चिन्ता गर्दैन। यस्ता पुरुषहरूको जुन भक्ति बताइएको छ त्यो पराभक्तिको नामले विख्यात छ, जसमा देवीलाई छोडेर अन्य कसैको पनि भावना गरिन्न। हे भूधर, यस प्रकारको पराभक्ति जसको हृदयमा उत्पन्न हुन जान्छ त्यसको त्यसै क्षण मेरो चिन्मय रूपमा विलय हुन जान्छ। भक्तिको जुन पराकाष्ठा छ त्यसैलाई ज्ञान भनिएको छ र त्यही वैराग्यको सीमा पनि हो, किनभने ज्ञान प्राप्त भएपछि भक्ति र वैराग्य यी दुवै स्वयं सिद्ध हुन्छ। हे नग, मेरो भक्ति गरेपछि पनि जसलाई प्रारब्धवश मेरो ज्ञान हुन सकेन भने त्यो मेरो धाम मणिद्वीपमा जान्छ। त्यहाँ गएर समस्त प्रकारका भोगहरूमा अनासक्त भएको त्यो आफ्नो समय व्यतीत गर्दछ। हे नग, अन्तमा त्यसलाई मेरो चिन्मय रूपको सम्यक ज्ञान हुन्छ। त्यस ज्ञानको प्रभावले त्यो सदाका लागि मुक्त हुन्छ, किनभने ज्ञानबाट नै मुक्ति हुन्छ, यसमा सन्देह छैन। यस लोकमा जुन व्यक्तिलाई हृदयमा स्थित प्रत्यगात्माको स्वरूपावबोध हुन्छ, मेरो ज्ञान परायण त्यस भक्तको प्राण उत्क्रमण हुँदैन, अर्थात् यस शरीरमा नै प्राणहरूको लय हुन्छ। जो मनुष्यले ब्रह्मलाई जान्दछ त्यो स्वयं ब्रह्मकै रूप भएर त्यसै ब्रह्ममा लीन हुन्छ। जसरी घाँटीमा स्थित सुनको हार भ्रमवश हराएको समान प्रतीत हुन थाल्दछ, तर भ्रम हट्नासाथ त्यो प्राप्त हुन्छ, जबकि त्यो हराएकै थिएन, पहिलादेखि नै थियो। हे पर्वतश्रेष्ठ, मेरो स्वरूप ज्ञात र अज्ञात भन्दा विलक्षण छ। जसरी ऐनामा प्रतिबिम्ब पर्दछ, त्यसै गरी यस शरीरमा आत्माको प्रतिबिम्बको अनुभव हुन्छ। जसरी जलमा प्रतिबिम्ब पर्दछ, त्यसै गरी पितृलोकमा त्यसको अनुभव हुन्छ। छाया र प्रकाश जसरी स्पष्टतः भिन्न देखिन्छ, त्यसै गरी मेरो लोकमा द्वैत भावबाट रहित ज्ञानको प्राप्ति हुन्छ। यदि मनुष्य वैराग्ययुक्त भएर पूर्ण ज्ञान बिना मृत्युवरण गर्दछ भने एक कल्पसम्म निरन्तर ब्रह्मलोकमा निवास गर्दछ। त्यसपछि पवित्र श्रीमान पुरुषहरूका घरमा त्यसको जन्म हुन्छ। त्यहाँ त्यसले साधना गर्दछ र फेरि त्यसमा ज्ञानको उदय हुन्छ।
हे महाराज, एक जन्ममा मनुष्यलाई ज्ञान प्राप्त हुँदैन, अपितु अनेक जन्ममा ज्ञानको आविर्भाव हुन्छ। अतः पूर्ण प्रयत्नका साथ ज्ञान प्राप्तिका लागि उपायको आश्रय लिनुपर्दछ, अन्यथा महान अनर्थ हुन्छ। किनभने यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ, त्यसमा पनि ब्राह्मण वर्णमा र त्यसमा पनि वेद ज्ञानको प्राप्ति हुनु महान दुर्लभ छ। साथै शम दम आदि छ सम्पदाहरू, योग सिद्धि तथा उत्तम गुरुको प्राप्ति, यी सबै यस लोकमा दुर्लभ छन्। अनेक जन्मका पुण्यहरूबाट इन्द्रियहरूमा सदा कार्य गर्दै रहने क्षमता, शरीर संस्कार सम्पन्न रहनु तथा मोक्षको अभिलाषा उत्पन्न हुन्छ। जो मनुष्य यस प्रकारका सफल साधनले युक्त रहेर पनि ज्ञान प्राप्तिका लागि प्रयत्न गर्दैन, त्यसको जन्म निरर्थक हुन्छ। अतएव हे महाराज, मनुष्यले यथाशक्ति ज्ञान प्राप्तिका लागि प्रयत्नशील रहनु पर्दछ। त्यसबाट मनुष्य एक एक पदमा अश्वमेघ यज्ञको फल निश्चित रूपले प्राप्त गर्दछ। दुधमा लुकेको घिउ झैँ प्रत्येक प्राणीमा विज्ञान रहन्छ। त्यसलाई मनरूपी मदानीले निरन्तर मथिरहनु पर्दछ र यस प्रकार त्यस विज्ञानलाई प्राप्त गरी कृतार्थ हुनुपर्दछ। यस्तो वेदान्तको डिमडिम घोष छ। हे पर्वतराज हिमालय, मैले तपाईलाई सब थोक संक्षेपमा बताइदिएँ। अब तपाईँ पुनः के सुन्न चाहनुहुन्छ? यो 37औं अध्याय पनि समाप्त हुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय जय होस्, मङ्गल होस्, वैष्णवी देवीको जय होस्, जगदम्बा भवानीको जय जय होस्, जय श्रीमन्नारायण।